नेकपा एमाले, प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालय समेतले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणबारे गलत प्रचार भइरहेको दावी गरिरहँदा रास्वपाले लगाएको आरोप सत्य साबित हुने केही आधारहरू खुलेका छन्। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सांसद सोभिता गौतमले प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रमको बहाना बनाएर गएकाहरू नफर्किएको बताएकी थिइन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको जिकिर गरेकी थिइन्। असार 14 गते स्पेनको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्री ओली भ्रमण सकेर असार 20 गते स्वदेश फर्किएका थिए। उनी संयुक्त राष्ट्रसंघको विकासका लागि वित्तको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गएका थिए। संसदमा यस विषयमा कुरा उठेपछि परराष्ट्र मन्त्रालयले नै एक प्रेस विज्ञप्ति जारी गर्दै भ्रामक र आधारहीन यस्ता सामग्रीमा विश्वास नगर्न र गलत प्रचारप्रति सजग रहन अनुरोध गरेको थियो। यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौला र प्रधानमन्त्रीको सचिवालयले पनि यसमा सत्यता नभएको मात्रै होइन, को को फर्किएन नाम देखाउन समेत चुनौती दिएका थिए। तर अहिले सोही कार्यक्रमका सहभागी बनाएर मानव तस्करीमा संलग्न गिरोहले सम्बन्धित युवालाई स्पेन पुर्याएको भेटिएको छ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसंघको विकासका लागि वित्तको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गएका थिए। सोही कार्यक्रमका लागि भन्दै गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि रजिस्ट्रेसन गराएर अन्य केहीलाई युरोप प्रवेश गराएको पाइएको हो। केही नेपाली मिडियासँग स्पेनमा रहेका एकजना युवाले आफूहरूलाई 30 जुनदेखि 2 जुलाई 2025 सम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यही बस्ने व्यवस्था मिलाउने भन्दै रकम लिएको बताएका छन्। वाट्सएपमा उनलाई यसबारे अफर आएको थियो। मानव तस्करीमा संलग्न गिरोहले एनजीओको कागजातका आधारमा सम्मेलनमा सहभागिताका लागि अनलाइन फारम भरेको र त्यसका आधारमा सम्मेलन आयोजकबाट स्वीकृति दिएको देखिएको छ। स्पेनमै रहेका अर्का एक युवालाई रकम असुली गरेको गिरोह आफैले कार्यक्रममा सहभागिताका लागि आयोजकले स्वीकृत गरेको पत्र दिएको पाइएको छ। सम्मेलन सुरु हुनुभन्दा एक महिना अघिको मिति रहेको पत्रमा सम्मेलनमा सहभागिताका लागि स्वीकृति र स्पेन प्रवेशका लागि चाहिने भिसा बेग्ला बेग्लै प्रक्रियाको विषय भएको भन्दै बाँकी प्रक्रिया पूरा गर्न भनिएको छ र भिसा स्वीकृतिका लागि संयुक्त राष्ट्रसंघले दिएको लेटर अफ एप्रुभललाई एउटा कागजातका रूपमा प्रस्तुत गर्नुपर्ने भनिएको छ। उनीहरूले यो पत्र देखाएर दिल्ली स्थित स्पेनको दूतावासमा भिजाका लागि आवेदन दिएका थिए। उनीहरू काठमाडौँबाट प्रधानमन्त्री समेत रहेको फ्लाइटमै गएका थिए। त्यसबेला विमानमा रहेका कतिपयले प्रधानमन्त्री ओलीसँग तस्बिर समेत खिचाएका थिए। प्रधानमन्त्री ओलीको सरकारी भ्रमण टोलीमा भने यी मध्ये कोही पनि सामेल देखिन्नन्। यसरी गएका मध्ये कतिपय काठमाडौँबाट कतारको दोहा ट्रान्जिट हुँदै स्पेनको मड्रिड पुगेपछि कार्यक्रम भएको स्थानतर्फ गएनन्। उनीहरूलाई छुट्टै ठाउँमा बस्ने प्रबन्ध मिलाइएको थियो। गिरोहले काम पनि मिलाइदिने भनेका थिए। यसबीच प्रधानमन्त्री ओली स्पेन उडेको भोलिपल्ट एयरलाइन्सका कर्मचारीहरूलाई भने 55 जनाको सूची आएको थियो, जसलाई शंकास्पद भनिएको थियो। त्यसदिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। त्यो दिन रातमा विभिन्न एयरलाइन्सबाट स्पेन भिसा भएका 25 जना यात्रुहरूलाई उतारिएको थियो। ती सबैले युएन सम्मेलनमा सहभागी हुन सेभिला जाँदैछौँ भनेर दावी गरेका थिए। एयरलाइन्सका अधिकारीहरूलाई पठाइएको सूचनामा भनिएको छ। तीमध्ये केहीले नक्कली एनजीओको पत्र त केहीले सम्मेलनमा भाग लिने नै नक्कली पत्र बनाएका थिए। तीमध्ये कतिपयले आफू किन स्पेन जान लागेको भन्ने समेत स्पष्ट जानकारी दिन नसकेको भनिएको छ। केही यात्रुले अंग्रेजी समेत राम्रोसँग बोल्न नसकेको भनिएको छ। अहिले पनि कम्तीमा 7 जना स्पेनमा लुकेर बसेको देखिन्छ। विस्तृत छानबिन हुने हो भने यो संख्या अझै उल्लेख्य रूपमा बढ्ने जानकारहरू बताउँछन्। मुलुकभित्र स्पेन भ्रमणलाई लिएर आरोप प्रत्यारोप र अनेक खाले प्रश्न र केही प्रमाणहरू पनि यसरी सार्वजनिक भइरहँदा यसअघि प्रधानमन्त्री ओलीले भने आफ्नो सो भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि राम्रो भएको बताएका थिए। उनले संसदमा यसबारे जानकारी गराउँदै अति कम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको बताएका थिए। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तर उन्नतिका लागि विश्वस्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुने अवगत गराएका थिए।